नमस्कार, 안녕하세요। यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। इपिएस मार्फत चाहिँ दक्षिण कोरिया गएर चाहिँ रोजगार गर्ने चाहना लिएर चाहिँ इपिएस इक्जामको प्रिपरेसन क्लास लिइरहनुभएका साथीहरूको लागि लक्षित गरेर चाहिँ विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा आजको भिडियोमा हामीले इपिएस टपिक कोर्स बुकको चाहिँ च्याप्टर 2 यानि कि इग्वा लिएर उपस्थित भएका छौँ। र यहाँहरूले आशा छ यहाँहरूले हेरेर चाहिँ केही न केही यहाँबाट सिक्ने अथवा पढ्ने प्रयास गर्नुहुनेछ। ल अब ढिला नगरी हामी च्याप्टरतिर हेरौँ है त। ल च्याप्टर 2 जुन हाम्रो इपिएस टपिक कोर्स बुक जुन परिमार्जित कोर्स बुक आएको छ त्यसको है त। ल च्याप्टर 2 मा के छ हेर्नु त। च्याप्टर 2 भनेर इग्वा भन्छौँ च्याप्टर 2। यसको छेमोक शीर्षकमा के छ, सेङवाल ल्योङफुम भनेको छ। अब यहाँ सेङवार आधा भन्ने थाहा छ हामीलाई होइन, जीवनयापन गर्नु। अब त्यसमा योङ जोड्दा छ। योङ भनेको चाहिँ त्यसमा प्रयोग हुने, युज हुने, जस्तो के छ त इयोङ आधा, सायोङ आधा, वार्योङ आधा, यिनीहरू शब्दहरू प्रयोग हुनु भन्ने शब्दमा योङ जोड्या छ होइन। त्यहीँबाट योङ आएछ भनेर बुझ्नुहोस्, प्रयोग हुने, उपयोग हुने। अनि फुम भनेको मूलफुम भनेको सामान, त्यहीबाट फुम आयो सामान भनेको चाहिँ जीवनयापनमा उपयोग हुने, प्रयोग हुने सामानहरू भनेको डेली नेसेसिटिज भनेर यहाँ दिएको छ होइन। त्यसकै बारेमा हामीले यो च्याप्टर 2 यानि कि इगुवामा चाहिँ पढ्ने रहेछौँ भन्ने बुझौँ। अब के के पढ्छौँ त हामी सर जाउँ है त तलतिर। ल यहाँ के के छ हेर्नुहोस् त। एउटाले सोधेको छ यहाँ इगन मोयो भनेर, यो कुरा चाहिँ के हो भनेर सोधेको छ। अर्कोले त्यसको एन्सरमा रिप्लाईमा सिगेयो भनेको छ, घडी हो भने। अनि यहाँ मुनपब ग्रामरमा के दिएको रहेछ त, यहाँ यही इए र ए हो, यो भनेको हो, केही कुरा हो जनाउनलाई। अनि इगा आनिए भनेको चाहिँ केही कुरा होइन। अब यो नाउनमा जोडिने कुरा हो, यहाँ नाउन प्लस डट डट आउने हो, नाउन प्लस डट डट होइन। जस्तै यही कुरा सिगेमा पनि के दिएको छ त, सिगे एउटा नाउन हो, यसमा यो ए हो जोडिदिएको छ, घडी हो भनेर। हो यसरी नै केमा इए लाउने, केमा ए लाउने भन्ने ग्रामरमा पढ्दैछौँ आज। अनि कस्तो केसमा हामीले यहाँ इगा अनि ए लगाउने, कुन नाउनमा इ लाउने, कुनमा गा लाउने, त्यो हामी तल सर हेर्दै जान्छौँ। अनि अहुई भोकाबुलरीमा दिएको रहेछ शब्दावलीमा सामुसिल मुलगन, सामुसिल अफिस, मुलगन सामान, अफिसमा युज हुने सामानहरू। अनि सेङवाल ल्योङफोम भनेर त्यही जीवनयापनमा प्रयोग हुने सामग्रीहरू। अनि यता मुनुवा छङ्गोमा हामी के पढ्छौँ आज, संस्कृति र जानकारीमा हानगुगेस आतुरागे। कोरियामा चाहिँ अब आतुरादा भनेको चाहिँ केही कुरा मितव्ययी हुनु भनेको, मितव्ययी रूपमा केही कुरा गरिन्छ, जस्तो फारू गरेर केही कुरा सस्तोमा होइन, त्यो भन्न खोज्या हो। कोरियामा चाहिँ मितव्ययी रूपले मितव्ययी गरी चाहिँ सेङफिल फोमुल खुइफानुन थिप। अब यो पनि त्यहीबाट आएको, सेङवालबाट सेङ आएको रहेछ। अब फिल भनेको अब फिर आधा आवश्यक हुनुबाट फिल दिएको छ, त्यही सामग्रीको फुम आएको छ। भनेको जीवनयापनमा आवश्यक सामग्रीलाई चाहिँ खुइफानुन थिप, खुइफादा भनेको किन्नु, अनि थिप भनेको टिप भनेर दिएको हो, किनमेल गर्ने टिप होइन, टिपहरू के के छ। अनि त्यस्तै गरी यहाँ के छ त हाक्सुप मोक्फ्यो भनेर अध्ययनको उद्देश्य अथवा सिकाइको उद्देश्य के छ त, मुलगने इरुमुल मुतको थेदा फाल्सु इत्ता, सामानको नाम चाहिँ सोध्ने र एन्सर गर्न सकिन्छ, सोधेर एन्सर दिन सकिन्छ। अर्को छिसी अर मुतको थेता फाल्सु इत्ता, केही कुरा चाहिँ तपाईँलाई दिएको निर्देशन गरेको निर्देशनको रूपमा चाहिँ सोधेर थेता फाल्सु इत्ता एन्सर दिन सकिन्छ। यस्तो कुरा दिएको रहेछ। ल अब तलतिर जाउँ है त। उद्देश्य यो भयो आजको अध्ययनको उद्देश्य। अब अहुईमा रहेछ, सुरुमा अहुई आएको छ, टक्क लगाएर। ल भोकाबुलरी यसमा के के रहेछ हेर्नु त। भोकाबुलरीमा इगत भनेर दिएको छ। इगत यो कुरा, इ भनेको यो हो, गत भनेको कुरा, कुरा चिज केही सामान, यो कुरा। कस्तोलाई इगत भन्ने भनेर यहाँ दिएको छ। दुईजना मान्छे यहाँ नजिकै छ, उनीहरूले एउटाले यहाँ देखाइरहेछ यो कुरा हो यसरी। अब अर्को छगत भनेर ऊ त्यो कुरा भने, छ भनेको ऊ त्यो भन्ने, अनि गतले कुरा भएको, दुईजना मान्छे छ, अलिक टाढा भएको सामानलाई देखाएको छ पोइन्ट आउट गरेर छगत भनेर ऊ त्यो कुरा। त्यस्तै गरेर अर्को खुगत भनेर त्यो कुरा, जस्तो यहाँ मान्छे एउटा मान्छे छ, त्यसको छेउमा अर्को छ सामान, अर्को मान्छे चाहिँ अलिक टाढाबाट उसको अर्को व्यक्तिको छेउमा भएको सामानलाई भन्नु पर्यो भने खुगत भन्नु पर्यो। यी सँगै रहेछ र टाढा देखायो छगत, एउटा छेउमा छ अनि त्यसको नजिकै भएको सामान अलि टाढाको देखाउँदा खुगत, यसलाई याद गर्नुहोस्। अनि यहाँ छ मुहत र मो भनेर, यो भनेको वाट के भइहाल्यो, केही कुरा सोद्धा के हो भनेर सोद्धाखेरि जस्तो यो सामान यो के हो, यो के हो, यो के हो, के हो, यसरी बनाउनुलाई मुहत भनेर के भनेर एउटा शब्द राखिदिएको छ है त। यति नै छ। अब तलतिर के छ त हेर्नु त, ल यहाँ दिएको छ पिक्चरहरू दिएको छ अनि नम्बर दिएको छ 1 2 3 4 भनेर होइन। त्यो नम्बर अनुसारको पिक्चरहरू के के को कुन कुन पिक्चरको के अर्थ हो, कुन शब्द हो भनेर यहाँ दिएको छ। जस्तो सबैलाई हेऱ्यौँ भने हामीले हेर्नु त 1 नम्बरमा दिएको छ है यनफिल भनेर, यहाँनिर छ है, यो पेन्सिल हो होइन, यनफिल पेन्सिल। 2 नम्बरमा फोलपेन यानि कि बल पेन भनेर यहाँ 2 नम्बर छ है। 3 नम्बरमा खाउई कैँची यहाँनिरको भयो। 4 नम्बर खाल चक्कु यहाँ छ है 4 नम्बर। 5 नम्बरमा आएको छ सिगे घडी, यहाँ छ है सिगे 5 नम्बर। त्यसगरी 6 नम्बरमा थाल्यक क्यालेन्डर, क्यालेन्डर कहाँ छ त 6 नम्बर यहाँ। त्यस्तै गरी 7 नम्बर कम्प्युटर, यो भइहाल्यो कम्प्युटर। अनि आनग्यङ चस्मा 8 नम्बरमा यहाँनिर छ है 8 नम्बर आनग्यङ। त्यस्तै गरी 9मा हिउँदे फोन अथवा हिउँदे छनुवा भनेको छ, अथवा यसलाई ह्यान्डफोन पनि भन्न सक्छौँ, मोबाइल फोन कहाँनिर छ त यहाँ 9 नम्बरमा यी। अनि 10 नम्बरमा खेसान्गी क्यालकुलेटर यहाँ छ। 11मा खप भनेको छ कप, यहाँनिर कप छ है। यसरी सामग्रीहरूको तपाईँलाई दैनिक जीवनयापनमा प्रयोग हुने सामग्रीहरू यसको चाहिँ नामसहित तपाईँलाई पिक्चरसहित दिएको छ, शब्दावलीमा यो हेर्न सकिन्छ हामीले है त। ल यति नै छ यसमा है। अब तलतिर जाउँ, यो हामी आफैले पढ्न सकिहाल्छौँ। यसमा अर्थहरू पढ्ने हो, शब्द अर्थ है, केलाई के भन्छ भनेर, त्यति नै हो। अब यहाँ के रहेछ त हेर्नु त, ल ख्वान्गे इन्नुन कत्किरी यनगर आशय भनेछ, भनेको सम्बन्धित अथवा सम्बन्ध हुने कुरा, किरी भनेको चाहिँ एक आपसमा सँग तिनीहरूलाई चाहिँ सँगै यनगर आशय भनेको जोडा मिलाउनुहोस्। जस्तै कम्प्युटर दिएको छ 1 नम्बरमा, अब कम्प्युटर कहाँनिर लेखेको छ त्यसलाई सर यहाँ जोडा मिलाउने यहाँ छ। अब यो फोलपेन हो, बल पेन यहाँ दिएको छ। यो थाल्यक क्यालेन्डर हो यहाँनिर दिएको छ। 4 नम्बरको आनग्यङ चस्मा हो यहाँ छ। यसरी जोडा मिलाएर हामीले याद गर्नलाई शब्दहरू याद गर्नुहोस् भनेर दिएको हो यो प्र्याक्टिसको लागि। अब यो केही पनि छैन, अरू सकिहाल्यो है त। ल अब तलतिर जाउँ। ल आएछ मुनबब इल भनेर ग्रामर 1 होइन। अब यसमा के दिएको छ त हेर्नु त, इएओ अथवा एओ, अघि नै भन्यो यसको अर्थ भनेको हो। अब हामीले यो तपाईँको योभन्दा अगाडि च्याप्टर 1 मा इम्निदा भनेर पढाएको थियौँ हो भनेर, त्यो चाहिँ फर्मल हो। अब यो चाहिँ इन्फर्मल हो क्या तपाईँको। त्यो भनेको आएको भव चाहिँ तपाईँको इदा भन्नेबाट आएको हो, इदा भनेको हुनु हो। यसकै तपाईँले फर्मलमा लाउनु पर्यो भने दा हटेर बनिदा जोडेर इम्निदा हुन्छ। अब यहीको तपाईँलाई इन्फर्मल लाउँदाखेरि चाहिँ एउटा इएओ राखिदिएको छ, अर्को इएओ राखिदिएको छ। हो, कस्तोमा इएओ लाउने कस्तोमा एओ लगाउने भन्ने हो। जस्तो यो नाउनमा आउने हो, नाउन प्लस यो नाउनमा चाहिँ तपाईँको कन्सोनेन्ट इन्डिङमा रहेछ यो इएओ लगाउँछौँ, नाउन चाहिँ भवेल इन्डिङमा रहेछ भने एओ लगाउँछौँ। भनेपछि यो फर्मल हो इम्निदा, यो चाहिँ के हो त इन्फर्मल हो। हामीले बुझ्नुपर्ने यति नै हो, यसमा बुझाउन खोजेको नि त्यति नै छ यहाँ। जस्तो यसलाई हेरौँ ल, जस्तो इएओ एनुन, इएओ एओ चाहिँ छुअए सोक्सङहुल नाथानेनुन भनेको सब्जेक्टको चाहिँ विशेषतालाई दर्शाउने चाहिँ मेङ्सावा नाउनसँग चाहिँ खेरफाय जोडिएर चाहिँ फिग्यक शिक्षक भनेको त्यही तपाईँको इन्फर्मल भने हो, अनौपचारिक। अस्ति आएको ख्यक शिक्षक थियो इम्निदा चाहिँ औपचारिक, यो चाहिँ अनौपचारिक। अनि साङवाङेस अवस्थामा थुन्नुन सारामुर नोफ्य सुन्ने मान्छेलाई चाहिँ उच्च गरेर अथवा आदर गरेर मारानुन मुन्जाङे भनिने अथवा कुरा गरिने सेन्टेन्सको चाहिँ ससुरगा थैन्दा व्याख्या हुन्छ, वर्णन हुन्छ, डिस्क्राइब हुन्छ हैन। अर्को छ छुवाए सोकसँगै थे आए, सब्जेक्टको चाहिँ विशेषताको बारेमा मुरुल्ते सोध्ने बेलामा चाहिँ इएयो एयो रुल सायोङहागो, इएयो एयोलाई चाहिँ प्रयोग गरेर मुन्जाङे कृत सेन्टेन्सको अन्तिमको फुबुन भागलाई चाहिँ ओल्य फारुमान्दा, अब उच्च गराएर अलि हाई गरेर चाहिँ उच्चारण गरिन्छ। भनेको प्रश्न सोध्ने बेलामा चाहिँ यो प्रयोग गरिन्छ भनेको छ। यहाँ केही चेन्ज भएको छैन, यो एउटा तपाईँको यो फुल स्टपको ठाउँमा के आएको छ त क्वेसन मार्क आएको छ, सेमै हो, तर मा अलिकति उच्चारण गर्दा त्यो लास्टको भाग यो भन्दा चाहिँ इएयो एयो यसरी अलि उच्च गरेर उच्चारण गरिन्छ भनेर दिएको। अनि यही कुरा तपाईँले हामीले उता अस्ति चाहिँ के गरेको थियौँ त, फर्मलमा त यो हुन्थ्यो, इम्निदा एन्सरमा हुन्थ्यो, क्वेसनमा का हुन्थ्यो, तर यो इन्फर्मलमा चाहिँ एयो इएयो सेम हुन्छ तर क्वेसन मार्क हुन्छ, अलिकति हाई उच्च गरिन्छ भन्ने कुरा हो, यति नै हो। अब लगाउने तरिका के छ हेर्नु त, फाच्छिम छ, अघि नै मैले त्यहाँ लेखिदिइसकेँ कन्सोनेन्ट इन्डिङ भनेर। तपाईँको नाउनमा फाच्छिम छ भने इएयो लगाउने, जस्तो खपमा फाच्छिम छ खप इएयो कप हो। त्यस्तै गरी फाच्छिम छैन अथवा भवेल इन्डिङ छ भने ए हो, सिगे, यहाँनिर फाच्छिम छैन, एमा इन्डिङ भएको छ, यो भवेल हो, सिगे हो, घडी हो। यसरी थप तल पनि दिएको छ अलिअलि, जस्तो इगन खेसाङ्गी ए हो, यो कुरा चाहिँ खेसाङ्गी हो, यो कुरा चाहिँ क्यालकुलेटर हो। अब यहाँ फाच्छिम छैन त्यही भएर ए हो। अर्कोमा खुगन आन्गेङ्गी ए हो, त्यो कुरा चाहिँ चस्मा हो। अब यहाँ त ङ फाच्छिम आएको छ भनेपछि इए हो लगाइयो। अर्कोमा दिएको छ यहाँ दुईजना कन्भर्सेसन, अनुनारा सारामी ए हो, कुन देशको मान्छे हो, यहाँ म फाच्छिम झुन्डेको छ त्यही भएर इए हो। अनि एन्सरमा पनि भियतनाम सारामी ए हो, भियतनामको मान्छे हो, यहाँ पनि फाच्छिम भएको भइहाल्यो। यहाँ क्वेसन मार्क छ यो क्वेसनमा, यहाँ एन्सरमा फुल स्टप छ। यति नै हेर्नुपर्ने हो हामीले है, बुझ्नुपर्ने कुरा यति नै हो। अब यतातिर अलिकति त्यसको बारेमा अझ थप टिप भनेर दिएको रहेछ, के छ हेर्नु त, इएओ एयोनुन, इएओ र एयो चाहिँ ख्यक्सिकुल छारिजी आनादो थोइनुन। ख्यक्सिक भनेको औपचारिकता भइहाल्यो होइन, औपचारिकतालाई चाहिँ अब छारिदा भनेको मिलाउनु, केही कुरा त्यसलाई कायम गर्नु, औपचारिकता चाहिँ कायम नगरे पनि हुने, जी आनादो थोइदा होइन, नगरे पनि हुने साङवाङेछ अवस्थामा छिङ्गुन हागे भनेको चाहिँ घनिष्ठ गरी क्लोजली चाहिँ माराल्ते प्रयोग गर्ने बेलामा भनेको कोही मान्छेलाई चाहिँ अलिक घनिष्ठ छुए भन्ने हिसाबमा चाहिँ प्रयोग गर्ने बेलामा बोल्ने बेलामा चाहिँ सायुङहान्दा प्रयोग गरिन्छ। अनि इम्निदा नुन, इम्निदा चाहिँ होएना होइन, होए भनेको मिटिङ, मिटिङ अथवा फाल्फ्यो वा फाल्फ्यो भनेको केहीको घोषणा अथवा तपाईँको प्रस्तुति। अनि खाच्छी वा खाच्छीले जस्ता खोङसिक चगिन भनेको औपचारिक फर्म अफिसियल होइन त, अफिसियल छारिएछ ठाउँमा चाहिँ यही रुल खाच्छुको, यही भनेको शिष्टाचार, खाच्छुदे भनेको चाहिँ त्यसमा लिएर त्यसमा मिलाएर चाहिँ शिष्टाचारलाई लिएर चाहिँ मिलाएर माराल्ते प्रयोग गर्ने बेलामा के अरे बोल्ने बेलामा सायुङहान्दा प्रयोग गरिन्छ। भनेको तपाईँको केही कुराको घोषणा गर्नु पर्यो, केहीको प्रस्तुति दिनु पर्यो अथवा केही मिटिङ सिटिङ छ त्यो केसमा औपचारिक रूपमा बोल्नु पर्यो, इम्निदा लाउनु पर्यो, नत्र होइन इन्फर्मल्ली तपाईँले औपचारिकता कायम गर्नु नपर्ने केसहरूमा ए हो ए हो लगाउन सकिन्छ। यति नै भन्न खोज्यो। यहाँ फुवाङ सिनुन भियतनाम साराम इम्निदा, फुवाङजी चाहिँ भियतनामको मान्छे हो भनेर चाहिँ साराम यहाँ अनि इम्निदा। अब यही केसमा इन्फर्मल बनाउनु पर्यो भने साराम इएयो भनेर हामीले बनाउन सक्छौँ इन्फर्मल सेन्टेन्समा चाहिँ। यहाँ फाच्छिम छ त्यही भएर इएओ लाग्छ, यसरी बनाउन सकिन्छ है। यति नै छ ल। मुनबब इलमा यो छ, तलतिर जाउँ है, यसको के के दिएको छ ल। पिक्चर हेर्नुपर्ने छ, हेर्नु त एक नम्बरमा जस्तो खुरिमुल फोको पिक्चर हेरेर थेवारुल वानसँग हाँस्यो, वार्तालाप अथवा कन्भर्सेसनलाई पुरा गर्नुहोस्। अब खुरिममा के दिएको रहेछ, इगन हिउँदे फोन हो, यो कुरा चाहिँ मोबाइल फोन हो भन्दा ने हजुर मोबाइल फोन त हो नि यो, होइन त? हो, यसलाई अब कम्प्लिट गर्दा ने हिउँदे फोन इए हो, हजुर मोबाइल फोन नै हो, यस्तो गर्ने हो। अर्को दुईमा के रहेछ, थेकुक साराम इए हो, थाइल्यान्डको मान्छे हो भनेर सोद्धा ने हजुर भनिसकेपछि त्यही नै लाउनु पऱ्यो फेरि, हजुर भनेपछि त ने थेगुक साराम इए हो, ने थेगुक साराम इए हो, हजुर थाइल्यान्डकै मान्छे हो। अब यहाँ तिनमा चाहिँ के दिएको रहेछ, इगन खाउ इए हो, यो कुरा चाहिँ कैँची हो भन्दा अनि यो होइन, अब यो त होइन चक्कु हो नि त, होइन अब चक्कु हो भन्नु पर्यो, होइन खाल भनेको चक्कु। अब यसमा हो लगाउँदाखेरि इए नै लगाउँछौँ किनकि यहाँ फाचिम छ। त्यस्तै गरी चारमा रहेछ यौरिसाए हो, कुक हो भन्दा अनि यो होइन, अब यो त डक्टर हो, उइसा चाहिँ हो। हो, यसमा चाहिँ अब हामीले ए हो अथवा इए हो छान्नु पर्दा ए हो चाहिँ छान्छौँ किनकि यहाँ भवेल इन्डिङ छ, फाचिम छैन। यसरी कम्प्लिट गर्ने भन्ने कुरा हो। अनि यहाँ गन गन भनेर आएको छ, इगन इगन होइन, इगन खुगन, तल पनि आउँछ है यसको बारेमा। यो भनेको चाहिँ सर्ट फर्म हो क्या, यो गसुनको गस उन गत कुरा चाहिँ भन्नलाई गन जोड्दा हो। यो तलको हाम्रो अर्कोमा आउँछ है, यसलाई फेरि डिटेलमा पढिहाल्छौँ है। ल अब तलतिर जाउँ। दुई नम्बरमा के छ हेर्नु त, खुरिमुल फोगो पिक्चर हेरेर फोगिवा खाच्छी इक्जाम्पल जस्तै थेवाए बस्यो कुराकानी गरी हेर्नुहोस्। के छ फोगी इक्जाम्पलमा के दिएको छ त, गारानाको कुराकानीमा इगन मोयो, यो कुरा चाहिँ के हो भन्दा खेसाङ्गी हो, क्यालकुलेटर हो। फेरि इगन फोलफेनी हो, यो चाहिँ बलपेन हो भन्दा ने फोलफेनी हो, हजुर बलपेन हो। अब यही कुरा हामीले यसले बनाइदिएको कहाँ रहेछ, यही खेसाङ्गीलाई एउटा बनाएको रहेछ, अर्को बलपेनलाई बनाएको छ। अब हामीले बनाउँदाखेरि अब यनफिललाई र तपाईँको ल मानौँ एउटा सिगेलाई बनाइदिउँ ल। ल यसलाई यनफिललाई बनाउनु पऱ्यो भने के हुन्छ भन्दा सुरुकोलाई ल इगन मोए हो भन्दा अब पेन्सिल हो भन्नु पऱ्यो भने यन फिल, अब यो फाचिम छ भनेपछि इएओ लगाउनु पऱ्यो हामीले, यसरी यन फिरिएओ गर्नु पऱ्यो यसरी। अनि इगन अब कुनलाई त यो हामीले बनाउनु पऱ्यो सिगेलाई। अब यो कुरा चाहिँ घडी हो भन्नु पऱ्यो, इगन सिगे। अब यसमा चाहिँ के लाउनु पर्ने हुन्छ त, ये चाहिँ लाउनु पऱ्यो, सिगे ये हो भन्नु पऱ्यो किनकि यो फाछिम छैन। अनि के भन्नु पऱ्यो, ने हजुर सिगे हो। अब यसमा चाहिँ एन्सरमा चाहिँ सिगे ए हो त ए नै हुन्छ, यहाँ चाहिँ फुल स्टप आउँछ, त्यहाँ क्वेसन आउँछ। यसरी बनाउन सकिन्छ। अब त्यो दुईटालाई बनायो, अब त्यो भएभरको सामानहरू हामी सबैलाई बनाउन सकिन्छ प्र्याक्टिस गर्नलाई भन्ने अर्थमा यो दिएको, यसलाई बुझिन्छ सकिहालिन्छ है त। अब तलतिर जाउँ, छारा र युजिनको कुराकानी है त। एकचोटि सर बुझाइन्छु अनि सुनाइन्छु, त्यति गर्दा भइहाल्छ है। जस्तो छाराले के भनेछ, छाराले युजिन्सी इगन मोए हो, युजिन्सी यो कुरा चाहिँ के हो भन्दा युजिनले थाल्लेगिए हो, क्यालेन्डर हो अरे। छाराले फेरि सोध्यो छगन मोए हो, त्यो कुरा चाहिँ के हो त भन्दा युजिनले फेरि आ औ छगन सिगे हो, त्यो कुरा चाहिँ घडी हो। यसरी दिएको छ, दुईटा सामानको बारेमा सोधेर चाहिँ एन्सर दिएको छ होइन। यही कुरालाई हामीले लिसनिङमा सुन्न सक्छौँ है। र लिसनिङमा एकचोटि सुनिहेरौँ।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
ल कुराकानी यसरी नै दिएको हो है त। यो कुराकानी सुनेर चाहिँ हामीले गर्नुपर्ने यहाँ एउटा सानो दिएको हुन्छ तपाईँलाई, थेदा भे भयो भनेर एन्सर दिइहेर्नुहोस् भनेर होइन, एन्सर दिइहेरौँ, एन्सर दिइहेर्नुहोस् भनेर यहाँ दिएको छ है, थेदा भे भयो भनेर है त। अब यसलाई हामीले के गर्न सकिन्छ त, त्यही माथिको आधारमा भन्ने हो कि। यहाँ इगन थाल्ले हो भनेको छ, यो कुरा चाहिँ क्यालेन्डर हो।
अनि छगन मोयो त्यो कुरा चाहिँ के हो? अब के भनेको थियो त माथिको हाम्रो कन्भर्सेसनमा? इगन के इगन मोयो भन्दा थाल्ले हो भनेको थियो नि त होइन? त्यही कुरालाई यो कुरा चाहिँ क्यालेन्डर हो भन्दा एन्सरमा के भन्नु पर्यो? हजुर ने इगन यो कुरा चाहिँ थाल्यग इएयो यसरी लगाउने हो। अनि छगन मोयो त्यो कुरा चाहिँ के हो भन्दा के भन्ने थियो त उसले? सिगे भनेको थियो नि त त्यो कुरा होइन त। अब यसलाई एन्सरमा छगन सिगे ए हो, यसरी सिगेमा चाहिँ ए हो लगाउने। यहाँ फाचिम भएको भएर नभएको भएर ए हो, यहाँ फाचिम भएको भएर ए हो, यसरी लगाउने तरिका हो है। अब यहाँ अर्को सानो टिप आयो फेरि, अघि अलिकति भनेको टिप यो इगन खुगन छगन भनेको चाहिँ के हो त होइन? जस्तो के भन्दै गएर चाहिँ हेर्नु त, इगत खुगत छगसी, इगत खुगत अनि छगत चाहिँ उन्नुन इगा वा उन्नुन अथवा इगा होइन त, उन्नुन इगा वा खेरफानुन ख्यङु, उन्नुन इगासँग चाहिँ संयोजन हुने अथवा तपाईँको जोडिने अवस्थामा सुल्तेनुन भनेको लेख्ने बेलामा चाहिँ ओल्ले वास्तविक हेङथेरो अवस्थामै वास्तविक रूपमा नै सुजिमान लेखे पनि माराल्तेनुन बोल्ने बेलामा आरेवा खातुन तल जस्तै छुरिमारुल भनेको घटाएको सर्ट फर्म, छुरिदामा के जोडेको छ त छुरिमाल भनेर यसरी घटाएको शब्दलाई चाहिँ शब्द भाषामा चाहिँ छुरो मुख्य गरी सायुङभन्दा प्रयोग गरिन्छ। यही कुरा यहाँ दिएको हेर्नु त, इगतमा उन लगाएको छ है, लगाउँदाखेरि यो उन जोड्दा एकैचोटि गसुन नभनेर गन यसरी, छगसुनलाई के अरे खुगसुनलाई खुगन यसरी, छगसुनलाई छगन यसरी उन लगाउँदा। अब इगा लाउँदा चाहिँ इ इ लाग्छ, त्यो लगाउँदा चाहिँ गसीलाई एकैचोटि गे यसरी, गसीलाई गे, इगसीलाई इगे, खुगसीलाई खुगे, छगसीलाई छगे, यसरी चाहिँ सर्ट फर्ममा बोलीचालीमा युज हुन्छ। लेख्दाखेरि चाहिँ प्रायः त्यो पुरै नै लेखिन्छ भन्न खोजेको हो यो इगसुन खुगसुन यसरी नै। अब यहाँ इक्जाम्पल इगे हिउदे फोन इए हो, यो कुरा चाहिँ यो कुरा मोबाइल फोन हो, यही कुरालाई तपाईँले गनको फर्ममा लाउनु पर्यो भने इगन हिउदे फोन इए हो, यसरी लगाउन सकिन्छ। सर्ट फर्मको एउटा इक्जाम्पल हो यो है, यति बुझ्दा भइहाल्छ यसलाई। ल तलतिर जाउँ है। यसमा के छ हेर्नु त ल, छेसिदैन फेयोनुल वार्यङहाय भनेको निर्देशित अथवा तपाईँलाई दिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा हेबोसे कुराकानी गरी हेर्नुहोस्। दिएको के छ हेर्नु त, एउटा तपाईँलाई यो दिएर यहाँ बनाइदिएको छ त्यही अनुसारको थेवा। अब हामीले यो अनुसारको थेवा बनाउनु पर्यो यो फर्मेटमा। जस्तो के बनाएको छ त गारानाको इगन मोयो भनेको छ, यसलाई प्रयोग गरेर यहाँ इगन, अनि एन्सरमा इगन आन्ग्योङ ये हो, यो कुरा चस्मा हो अरे यो आन्ग्योङलाई लिएर, अनि छगनलाई थपेर फेरि छगन मोयो, त्यो कुरा के हो भन्दा एन्सरमा रिप्लाईमा छगन खबिए हो, त्यो कुरा चाहिँ कप हो यहाँ दिएको छ। अब यही कुरा हामीले यसमा लगाउनु पर्यो भने छगनलाई यहाँ लगेर राखिदिने, अनि के भन्ने त छगन मोयो भन्ने, अनि एन्सर नामा के गर्ने त यही इगनको ठाउँमा यही छगन आउँछ, छगन अब आन्ग्योङको ठाउँमा कम्प्युटर आउँछ। अब कम्प्युटर आइसकेपछि त के हुन्छ त फेरि यो त तपाईँको भवेल इन्डिङ भएको, अब यहाँ आन्ग्योङमा इएओ भएको जस्तै यसमा त अब एओ आउँछ यसरी, छगन कम्प्युटर एओ, त्यसपछि फेरि यो इगन यहाँ आउँछ, यो कुरा चाहिँ के हो भन्नु पर्यो इगन मोयो भन्दा, अनि के भन्ने त खेसानगी, इगन खेसानगी। अब यसमा पनि भवेल छ इन्डिङमा, कन्सोनेन्ट फाचिम छैन, ए नै लाउनु पर्यो, यसरी यहाँ आउँछ यो, यसरी बनाउने हो। भनेपछि फाइनल्ली के भयो त छगन मोयो हुने भयो, अनि छगन कम्प्युटर ए हो, अनि इगन मोयो भन्दा अर्को, अनि इगन खेसानगी ए हो, यसरी बनाउने हो। ल यसको त्यति नै छ। ल अब अर्को तल दिएको रहेछ फारुम, प्रोनाउन्सिएसन, उच्चारण कसरी गर्ने। जस्तो के रहेछ हेर्नु त, उच्चारण यहाँ दुईटा उ, एउटा सानो उ जुन हामी यसरी लेख्छौँ, अर्को यो काटिएको उ सानो, के अरे यो ठुलो उ भयो लामो, यो सानो उ। जस्तो के दिएको छ हेर्नु त, उनुन इप्सुरुल थुङ्गुल्गे हाय, यो ठुलोवाला उ चाहिँ इप्सुरुल ओठलाई थुङ्गुल्गे हाय भनेको चाहिँ तपाईँको गोलो बनाएर, गोलो गराएर चाहिँ यसरी उ गोलो हुन्छ। अनि फारुमाको उच्चारण गरेर उनुन, यो अर्को सानो उ चाहिँ इप्सुरुल फ्याङफ्याङ हागे फ्यस, ओठलाई चाहिँ फ्याङफ्याङ हादा भनेको सिधा गरे होइन त, सिधा समथरसँग चाहिँ फ्यस खोलेर फारुम हान्दा भनेको यसरी उ उ उ भित्रबाट, यति नै बुझाउन खोजे यसको केही पनि छैन। जस्तो यहाँ पनि दिएको छ उ र उ भनेर, अनि यहाँ शब्दहरू दिएको छ त्योबाट बनेको। जस्तो खुरुम भनेको छ, खुरुम भनेको बादल हो होइन। अनि खुने, खुने यो चाहिँ तपाईँको पिङहरू हुन्छ नि हाम्रो स्विङ गर्ने होइन, पिङ पिङ। अनि यहाँ खुदु भनेको छ, यो चाहिँ फर्मल सुज। अनि खुरिम भन्यो भने चाहिँ पिक्चर हो होइन त। यसरी यसको इक्जाम्पल दिएको। यसलाई अब तपाईँहरू आफैले सुने नि हुन्छ, यसलाई मैले सुनाइनँ है त। ल आज अब भोक्याबुलरी 2 मा आएछ, अघिको जस्तै नम्बर दिएर तपाईँहरूलाई त्यसको पिक्चर दिएर के गरिदिएको छ त हेर्नु त, नामहरू तल दिएको छ। यतिमा देखिन्छ। ल ल हेर्नु त, अलिकति ठुलो गरिदिउँ। ल ल अहुई यी भोक्याबुलरी 2 के को बारेमा हो त? ए सेङवाल योङफोम होइन त, दैनिक जीवनयापनको चाहिँ सामग्रीहरू, डेली नेसेसिटिज। अब 1 नम्बर यहाँ के दिएको छ, युजी। कहाँ दिएको छ त युजी? यो भनेको टिस्यु पेपर हो। 2 नम्बरमा खाजोक साजिन, खाजोक साजिन, खाजोक परिवार साजिन फोटो यहाँ छ है। 3 नम्बर यगोन पासपोर्ट यहाँनिर दिएको छ है, यो 3 नम्बर। 4 नम्बर छिगा पर्स यहाँ छ है पर्स। त्यसपछि आउँछ 5 नम्बर यल्से भनेर की चाबी, यो भइहाल्यो है 5 नम्बर। खाबाङ झोला यहाँनिर छ है झोला। त्यस्तै गरी 7 उसान छाता यहीँ झोलाकै छेउमा भइहाल्यो। 8 नम्बर वाजङफुम कस्मेटिक सामान कहाँनिर छ त? 8 नम्बरमा यहाँनिर छ है, यो हो है सानो यहाँ। त्यस्तै गरी खौल 9 नम्बर ऐना, ऐना त्यसकै छेउमा छ है। त्यस्तै गरी 10 फित काइयो भनेर यहाँ छ है, यहाँ ठुलो दिएको छ है। अनि 11मा फेगे भनेर सिरानी यहाँनिर छ है। अनि 12मा इबुल भनेर ब्ल्याङ्केट अथवा सिरक भन्छौँ होइन, यो छ है। यो हाम्रो डेली नेसेसिटिजमा चाहिने सामग्रीहरूको पिक्चरसहितको वर्डहरू हो है त। यो आफैले हेर्दै बुझ्दै दिमागमा घुसाउँदै लगाउने कुरा हो, यो सकिन्छ। अब तल जाउँ, अर्को के छ त है त। ल यसमा दिएको रहेछ खुरिमुल फोगो, पिक्चर हेरेर फोगी वा खाच्ची इक्जाम्पल जस्तै थेवारुल वानसङ हाँस्यो, कुराकानीलाई चाहिँ वार्तालापलाई चाहिँ पुरा गर्नुहोस्। फोगी इक्जाम्पलमा इगन मोयो, यो कुरा चाहिँ के हो भन्दा वाजङफुम हो, कस्मेटिक सामान हो, यो वाजङफुम हो नि त होइन, त्यसलाई नै दिएको। अब हामीले 1 नम्बरमा लाउनु पर्यो इगन मोयो, यो कुरा चाहिँ के हो? यो छाता हो, छातालाई के भन्छौँ? उसान। उसान। अब यो फाच्छिम छ भने चाहिँ इएओ लगाउनु पर्यो हामीले, एओ लगाएर भएन, इएओ। 2 नम्बरमा यो यल्से हो, चाबी हो होइन त। इगन मोयो यो कुरा के हो भन्दा यल्से, अब यसमा फाच्छिम छैन त्यही भएर एओ चाहिँ लाउनु पर्यो यसरी। 3 नम्बरमा पासपोर्ट दिएको रहेछ यगोन, इगन खाजोक साजिन इएओ भनेर सोधेको छ प्रश्नमा चाहिँ। यो कुरा चाहिँ परिवारको फोटो हो भन्दा होइन, पासपोर्ट हो भन्नु पर्यो नि त। भनेपछि आनी यो त यहीँ दिएको छ होइन, पासपोर्ट हो चाहिँ लगाउनु पर्यो हामीले। यगोनमा इएओ आउँछ फाच्छिम भएपछि।
यो गनियो। 4 नम्बरमा दिएको रहेछ फेगे सिरानीलाई पोइन्ट आउट गरेर क्वेसन दिएको छ भने इगन इबुरिए हो, यो कुरा चाहिँ ब्ल्याङ्केट हो सिरक हो भन्दा आनियो होइन, अब सिरानी हो चाहिँ भन्नु पऱ्यो नि त हामीले। फेगे ए हो, अब यहाँ फाचिम छैन ए हो लगाइयो। 5मा इगन मोए हो, यो कुरा के हो भन्दा यो पर्स हो, पर्सलाई हामी छिगाप भन्छौँ, छिगापमा इए आउँछ फाचिमबाट। 6मा यो इगन कम्प्युटर ए हो रहेछ, यो कुरा चाहिँ कम्प्युटर हो होइन, यो त ऐना हो, ऐनालाई हामीले खौल भन्छौँ, होइन आनियो खौल अनि इए हो खौरिए हो, यसरी आउँछ। बनाउनु पर्ने यति नै हो, सकिहालिन्छ है त। ल ल मासतिर जाउँ। मुनबब ई आएछ ल ग्रामर 2। ग्रामर 2मा के को बारेमा दिएको रहेछ त? अघि ए हो इए हो आएको थियो ग्रामर 1मा, अब त्यसकै नेगेटिभ फर्म इगा अनि ए हो होइन, यो चाहिँ केही कुरा होइन, डट डट होइन होइन। अब यहाँ ई र गा दुईटा आएको छ। अब यो नाउनसँग जोडिने हो। नाउन चाहिँ तपाईँको कन्सोनेन्ट इन्डिङमा छ भने अथवा फाचिम छ भने ई, भवेल इन्डिङ अथवा फाचिम छैन भने गा जोडिदिने हो, यति नै हो। यही कुरा दिएको छ यहाँ तल हेरौँ। जस्तै इगा आनिए हो नुन, इगा आनिए हो चाहिँ छुवाए सोक्सङ्गुल नाथाने नुन, सब्जेक्टको विशेषतालाई चाहिँ दर्शाउने मेङ्सावा नाउनसँग खेरफाय जोडिएर खुसोक्सङ्गी त्यो विशेषता चाहिँ सासिरी आनिमुल नाथानेन्दा, वास्तविक नभएको नहुने कुरालाई चाहिँ नाथानेन्दा दर्शाउँछ, जनाउँछ। भनेको जे कुराको विशेषताको बारेमा भन्न खोजे हो, जुन तपाईँको नाउनको अथवा सब्जेक्टको त्यो कुरा चाहिँ होइन भन्नलाई यसलाई दर्शाउन प्रयोग गरिन्छ। जस्तो यहाँ फाचिम लगाउने तरिका चाहिँ अघि नै भन्यो, फाचिम छ भने ई लगाएर अनि आनियो, फाचिम छैन भने गा लगाएर आनियो। जस्तो छिगा पर्समा फाचिम छ ई लगाएर आनियो, उइसा डक्टरमा यहाँ फाचिम छैन गा लगाएर आनियो, यति नै हो। अब यहाँ के छ हेर्नु त, छनुन इन्दो सारामी आनियो, म इन्डियाको मान्छे होइन अरे, इन्डियन मान्छे होइन। अब साराममा म फाचिम छ त्यही भएर ई लगाएर आनियो। अब खुगन हिउजीगा आनियो, हिउजीमा यहाँ भवेल इन्डिङ हो, फाचिम छैन त्यही भएर गा लगाएर आनियो। अर्को तल दिएको रहेछ कन्भर्सेसनमा इगन युसुफसी उसानियो, यो कुरा युसुफजीको छाता हो भन्दा आनियो होइन, युसुफसी उसान युसुफजीको छाता। अब यहाँ फाचिम छ न, त्यही भएर ई थपेर आनियो, होइन युसुफजीको छाता होइन, यसरी। अब यहाँ अर्को टिप दिएको छ यसकै बारेमा सानो, के दिएको रहेछ आनियो नुन, आनियो चाहिँ इएयो ए इयो इएयो ए भनेको आनियो चाहिँ इएयोको फुजङ फ्योयोनिदा, फुजङ भनेको चाहिँ नकारात्मक नेगेटिभ भने हो, नेगेटिभ फ्योन भनेको अभिव्यक्ति हो, इदा हो, नेगेटिभ अभिव्यक्ति हो। यही आनियो भनेको इएयोकै नेगेटिभ फर्म हो भन्न खोजे। अनि इगा आनियो नुन, इगा आनियो चाहिँ ख्यक्सिक चगिन साङुङेछ, औपचारिक अवस्थामा अथवा फर्मल सिचुएसनमा चाहिँ इगा आनिम निदारो सायुङतन्दा, इगा आनिम निदाको रूपमा प्रयोग गरिन्छ, प्रयोग हुन्छ। भनेको यो इन्फर्मल हो रे, यसको फर्मल भनेको यो हो रे, इगा आनिएको इगा आनिम निदा, त्यो त हामीलाई थाहा छँदैछ। आयो अयोको फर्ममा छ भने फर्मल, बनिँदा सुम्निदाको फर्ममा छ भने इन्फर्मल। इन्फर्मलमा आयो अयो हुन्छ, फर्मलमा बनिँदा सुम्निँदा। अब यहाँ के दिएको रहेछ इक्जाम्पलमा इगन वाजाङ फुमी आनिम निदा, यो कुरा चाहिँ वाजाङ फुम कस्मेटिक सामान होइन, वाजाङ फुम भन्नेमा म फाचिम छ त्यही भएर ई लगाएर अनि आनिम निदा, यो फर्मल भयो। यहीलाई इन्फर्मल गर्नु पर्यो भने इगन वाजाङ फुमी आनिम निदाको ठाउँमा आनियो, यति रिप्लेस हुन्छ, यो चाहिँ इन्फर्मलमा जान्छ फेरि। यति नै हो हामीले बुझ्नुपर्ने। ल अब तलतिर जाउँ है त। ल के छ हेर्नु त यहाँ, फोगिवा खाची इक्जाम्पल जस्तै मुन्जाङ्गल वानसङ हासे हो। सेन्टेन्सलाई चाहिँ पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस् रे। अब यहाँ के दिएको छ त इक्जाम्पल फोगीमा इगन यो कुरा चाहिँ अनि यल्से चाबी अनि होइन भनेर यसरी काटिदिएको छ। त्यही कुरालाई बनाएको छ सेन्टेन्समा इगसुन यो कुरा चाहिँ यल्सेगा अनि यो चाबी होइन। अब यो इगतको ठाउँमा उन थपेको छ है उन, अनि तपाईँको यल्सेको ठाउँमा इगा अनि यो लगाउँदाखेरि भवेल इन्डिङ छ फाचिम छ, त्यही भएर के अरे फाचिम छैन, त्यही भएर गा थपेर अनि आनियो। अब हामीले यो अरू चारवटालाई बनाउनु पर्यो। जस्तै इगसुन खुगसुनहरू त्यहीँ दिएको छ, अब होइन भनेको केसमा हामीले लगाउनु पर्यो। यो कुरा चाहिँ झोला खाबाङ, ल फाचिम छ कि छैन हेरेर अनि इ र गा थपेर अनि आनियो। जस्तो खाबाङमा फाचिम छ इ लगाइयो, युजीमा फाचिम छैन गा लगाइयो, मोक्सुमा छैन गा लगाइयो, यहाँ साराममा फाचिम छ इ लगाइयो अनि आनियो। होइन होइन, यो कुरा चाहिँ झोला होइन, त्यो कुरा चाहिँ टिस्यु पेपर होइन, अनि दाराजी चाहिँ मोक्सु होइन, कार्पेन्टर होइन, म चाहिँ म्यानमारको मान्छे होइन, यसरी बनाएको है त। यसलाई केही पनि छैन। अब तलतिर जाउँ ल। ल त हेरौँ त टुलाई खोरीमुल फोगो पिक्चर हेरेर फोगेवा खाच्छी इक्जाम्पल जस्तै थेवा हे बस्यो कुराकानी गरी हेर्नुहोस्। फोगीमा के छ थाल्यगिए हो क्यालेन्डर हो, यो क्यालेन्डर होइन, यो त खाजोक साजिन हो, परिवारको फोटो। त्यसलाई बनाएको छ क्वेसनमा थाल्यगिए हो क्यालेन्डर हो भन्दा आनियो होइन, थाल्यगी आनियो क्यालेन्डर होइन। अब के चाहिँ हो त खाजोक साजिन ये हो परिवारको फोटो। अब हामीले त्यसै गरी यसलाई बनाउनु पर्यो। अब यो खप ये हो, कप हो भनेर सोधेको छ। अब क्वेसन यही नै हुने भयो सुरुमा, यो कप होइन भनेपछि एन्सर के हुन्छ त? एन्सरमा हामीले नाको केसमा आनियो होइन, अब खप, अब यहाँ फाचिम छ यसमा इ लाउनु पर्यो, खपी अनि बल्ल अनि यो यसरी जोड्नु पर्यो। अनि फेरि भन्नु पर्यो के चाहिँ हो त भन्दा यो वाजाङफुम हो कस्मेटिक सामान, अनि वाजाङ फुम लगाएर अब यसमा फाचिम छ त्यही भएर ए हो इए लगाउने केसमा इए लगाउँछ यसरी। त्यस्तै गरी दुईमा फेगे हो सिरानी हो भन्दा यो सिरानी होइन, यो इबुल हो यो हो। अब इबुललाई बनाउनु पर्यो भने फेगे हो भन्दा अनि यो फेगे, अब यसमा गा चाहिँ लाउनु पर्यो किनकि यहाँ फाचिम छैन, फेगे गा अनि बल्ल आनिए हो। अब के चाहिँ हो त्यो पनि भनिदिनु पर्यो फेरि, इबुल चाहिँ हो भनेपछि इबु रिए हो, इबु रिए हो, यसरी इए थप्नु पर्यो फाचिम भएको भएर। तिनमा अब ख्यङसाल गुवान रहेछ, ख्यङसाल गुवान भनेको प्रहरी अफिसर, प्रहरी हो भनेर सोधेको छ। यो प्रहरी होइन, यो चाहिँ सोबाङ गुवान हो अथवा अग्नि नियन्त्रक होइन त। अब यसलाई पनि के गर्ने हो त, आनियो होइन, अब ख्यङछाल ग्वान यी थप्नु पर्यो अनि बल्ल आनियो गर्नु पर्यो किनकि फाचिम भएको भएर। त्यस्तै गरी के चाहिँ हो त भन्दा यो सोबाङ गुवान चाहिँ हो, भनेपछि सोबाङ गुवान अनि इए हो, फाचिम नभएको भएर यहाँ इए हो लाउनु पर्यो, यसरी लगाउने हो है। यो प्र्याक्टिसको लागि दिएको, यो सकियो ल। अब तलतिर जाउँ, डायलग 2 आएछ ल, कन्भर्सेसन 2 थेवा, थेवा ई भनेर है रे। अब यसमा के छ थेवा ईमा आगुङसी इगन मादुसिए खाबाङिए भनेर छ। भनेको आगुङजी यो कुरा चाहिँ मधुजीको चाहिँ झोला हो भनेर युसुफले सोध्यो आगुङलाई। आगुङले भन्यो आनियो छे खाबाङिए हो, होइन मेरो झोला हो भन्यो। फेरि युसुफले सोध्यो इगन मोयो, यो कुरा चाहिँ के हो? आगुङले भन्यो मादुसिए खाजोक साजिने हो, माधुजीको चाहिँ परिवारको फोटो हो। अब त्यो अनुसार हामीले सुनौँ, यसलाई सुनेर अनि एन्सर पनि दिनुपर्ने हुन्छ तलको है त। ल।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
ल यति नै थियो हैन। त्यही क्वेसन रे हाम्रो थेवा सुनेर यहाँको क्वेसनको एन्सर दिनुपर्ने हुन्छ है। थेदाबे भयो भनेर एन्सर दिए हेर्नुहोस् मा। इगन नुगुए खाबाङियो, यो कुरा चाहिँ कसको झोला हो? अब कसको झोला भन्दा आगुङले चाहिँ मेरो झोला हो भनेको छ नि त हैन, युसुफले सोद्धाखेरि। भनेपछि के भन्न सक्नु पर्यो त? ए इगन अनि कसको त नुगुए भन्दा आगुङसीको हो नि त, आगुङसिए खाबाङियो। अनि इगन आगुङसिए खाजोक साजिनिए हो, यो कुरा चाहिँ आगुङजीको परिवारको फोटो हो। अब त्यो भनेको थिएन नि त हैन, आगुङले त माधुजीको चाहिँ परिवारको फोटो हो भनेछ। भनेपछि के भन्नु पर्यो? आनियो होइन, आनियो इगन कसको चाहिँ हो त? हो मादुसिए खाजोक साजिन इयो, यसरी लगाउनु पर्यो। अथवा तपाईँले इगन आगुङसिए खाजोक साजिनी आनियो भन्न पनि सक्छौँ। इगन आगुङसिए आनियो, इगन आगुङसिए खाजोक साजिनी आनियो, अनि फेरि अनि मादुसिए खाजोक साजिनियो, यसरी भन्न पनि सक्छौँ है त। भन्न खोजेको एउटै हो। ल अब यहाँ टिपमा दिएको रहेछ सानो उही भनेर, उही अथवा ए भनेर होइन। यो चाहिँ को भन्छौँ, जस्तो को मतलब हु भन्ने को होइन है, फेरि क्वेसन सोद्धाको को हो भन्नेवाला को होइन, यो चाहिँ नाउनसँग जोडेर आउँछ। जस्तो साथीको, घरको, कोरियाको, नेपालको, यसरी पछाडि आउँदा त्यो भनेको त्यसको, त्योसँग सम्बन्धित होइन, त्यसको स्वामित्वसँग होइन, कोसँग स्वामित्व हो त्यो जनाउने हो। जस्तो यतै कुरा यहाँ व्याख्या गरिदिएको छ हेर्नु त। उइनुन उइ चाहिँ म्याङ्सा प्लस उइ अथवा मेङ्साए होइन त। उइ चाहिँ मेङ्सामा चाहिँ उइ जोडेर अथवा मेङ्साको नामको चाहिँ खुजोरो सायङदैनुन्दे संरचनाद्वारा चाहिँ प्रयोग हुन्छ। र आप मेङ्सागा अगाडिको नाउन चाहिँ थुई मेङ्साए, पछाडिको नाउनको चाहिँ सोयुजु भनेको चाहिँ यो स्वामित्व भने कोसँग, त्यो कसको हो त होइन, स्वामित्व। अनि सोसक खिग्वान इमुल भनेको चाहिँ यो सम्बन्ध भनेको, सम्बन्धलाई चाहिँ नाथा नेगना दर्शाउने अथवा आफ्नै मेङ्सा गाने अगाडि पछाडिको चाहिँ नाउनको सम्बन्धमा त्यो बिचमा नाउनहरूको बिचमा चाहिँ ख्वान्गेगा इसुमुल सम्बन्ध भएको कुरालाई चाहिँ नाथानेन्द जनाउँछ, दर्शाउँछ। थेम्याङ्सा भनेको चाहिँ अब सर्वनामहरू के त छ, म, ना पनि म, न, तिमी, यिनीहरू सबै के हो प्रोनाउनहरू हो नि त। जस्तो म, हामी, तिमी, तपाईँ, तिनीहरू होइन, यिनीहरू सबै। अब यिनीहरूमा चाहिँ उइगा उइले चाहिँ खेरा भामेन जोड्यो भने के हुँदो रहेछ त छे ने ने उइ को चाहिँ हेङथेरो अवस्थामा चाहिँ अब त्यसको फर्ममा चाहिँ छुरो सुइन्दा मुख्य गरी लेखिन्छ अथवा प्रयोग गरिन्छ, यो रहेछ होइन त। अब यहाँ के छ त हेर्नु त, यसले भन्न खोजेको कुरा अब अगाडिको कुरा चाहिँ केही नाउन चाहिँ अनि यसको हो भन्यो भने त्योसँग स्वामित्व भयो भन्ने कुरा हो क्या। जस्तो कि त खुछेगुन त्यो किताब चाहिँ ल मादुसी, मादुसी अनि यहाँ ए भन्यो भने मादुसिए छेगिए हो, यसरी आयो भने त्यो किताब चाहिँ मधुजीको किताब हो। हो, यो अगाडिको नाउन चाहिँ कसको हो त यो भन्दा यो पछाडिको मधुजीको चाहिँ स्वामित्व भएको हो नि त हैन। हो, यसरी तपाईँको जनाउनलाई यो लगाइन्छ के है। यति नै बुझ्दा भइहाल्छ ल। अलिकति इक्जाम्पल नै दिएको होला यहाँ, जस्तो यहाँ टिपमा हैन, टिपकै तल त्यही अघिको ए छ भनेको म, ममा को, मको भनेको मेरो, छे, नाइ भनेको नि मेरो, यो ने, नौई भनेको तिम्रोको, ने भने तिम्रो। जस्तो खुगन छे एल्से त्यो कुरा चाहिँ मेरो चाबी हो। अब यो छे म एउटा नाउन भयो, एल्से अर्को नाम भयो। अब यो यसको चाहिँ हो, मको चाहिँ स्वामित्व यो अर्को नाउनसँग स्वामित्व छ, सम्बन्धित छ। हो, यसरी जनाउनलाई लगाइन्छ भन्ने अर्थ होला। तल दिएको रहेछ हेर्नु त, चेसिदेन फेनुल ह्वार्यङहाय निर्देशन गरेको, निर्देशित अथवा दिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए बस्यो कुराकानी गरी हेर्नुहोस्। अब यहाँ दिएको छ वाजाङफुम अथवा फित भनेर कस्मेटिक सामान अनि काहीँ हो। अब यसको अनुसार यहाँ इक्जाम्पल दिएको छ, हामीले अनि योलाई चाहिँ युज गरेर बनाउनु पर्ने हुन्छ। जस्तो के छ त गाले इगन वाजाङफुमी हो, यो कुरा चाहिँ कस्मेटिक सामान हो भनेर सोद्धा आनियो होइन, खुगन वाजाङफुमी आनियो, त्यो कुरा चाहिँ कस्मेटिक सामान होइन। अनि अर्कोले इगन मोयो, यो कुरा चाहिँ के हो भन्दा फिसिए हो, काइयो हो, फित काइयो चाहिँ हो भन्यो। अब हामीले त्यहीलाई बनाउने, जस्तो इगन वाजाङफुमको ठाउँमा यो जान्छ यी फुलपेन, अनि त्यही फेरि फुलपेन कहाँ पनि आउँछ त, यहाँ पनि आउँछ, अनि यनफिल चाहिँ यहाँ आइदिएर बस्छ, अरू केही चेन्ज हुँदैन यहाँ, किनकि दुईटामा यहाँ फाच्छिम फाच्छिम छ, यहाँ पनि फाच्छिम फाच्छिम भएकै छ। त्यही भएर इगन गाले भन्छ इगन फोलफेन इए हो, यो कुरा चाहिँ बलपेन हो भन्दा आनी हो होइन, खुगन फोलफेनी आनिए हो हुन्छ। अनि अर्कोले फेरि इगन मोए, यो कुरा चाहिँ के हो भन्दा यनफिरिए हो भनेर पेन्सिल हो। यसरी टुङ्गिन्छ वार्तालाप है त। ल तल हेरौँ अर्को सानो के दिएको रहेछ, ल युयङहान फ्योयन भनेर दिएको रहेछ, भनेको युजफुल एक्सप्रेसन अथवा उपयोगी अभिव्यक्ति होइन त भनेर। जस्तो नेल फेप्के सुम्निदा भनेको रहेछ, भोलि भेट्नेछु, सी you tomorrow, यही नै हो, यसको केही छैन। जस्तो के छ त छिगुम थोइगुन आसे हो, अहिले चाहिँ कामबाट छुट्नुहुन्छ, छोसीमेस खायो, होसियार भएर चाहिँ जानुहोस् भन्दा ने फान्जाङनिम हजुर क्याप्टेनज्यू नेल फेप्के सुम्निदा, भोलि भेट्नेछौँ, भोलि भेटौँला। यसरी यो छुट्ने बेलाको एउटा अभिवादन हो, इन्साको चाहिँ एउटा शब्द के अरे सेन्टेन्स हो होइन। यति नै बुझाउन खोजेको। अब आजको क्लास यति नै गरौँ, यो लामो हुन्छ अझै हाम्रो बाँकी मुनवा छङ्बो, त्यसपछि पछाडिको यन्सुप इल्की थुत्की बाँकी नै छ। आजलाई यति गरौँ। अनुरुन यगिकाजी आगे सुम्निदा नेइरुन कता मुनवा छङ्बोबुत थासी सिजाक हालकयो सिजाक हागे सुम्निदा खङ्गु आगे सुम्निदा। आज यति गरौँ है त। ल अर्को भिडियोमा फेरि आउने नै छौँ। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, खामसाहाम्निदा। अनि केही कुरा सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा छोड्नुहोस्। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला यहाँ समक्ष पुगोस्। धन्यवाद, 감사합니다।